अब भयो। ल अब चाहिँ भगवानको भजन गाउने। हे ईश्वर तिम्रो कृपाले।
नमस्कार प्रभुराम दाजु।
जय श्रीमन्नारायण।
आजको मेरो दिन चाहिँ गजबको हुने भयो।
किन भाइ, कुनै राम्रो ठुलै काम बन्न लाग्यो के हो?
अब बिहान घरबाट निस्किने बित्तिकै हजुर जस्तो ईश्वरको परम भक्त धर्मात्मा मान्छेको दर्शन हुने ठुलो कुरा हो दाजु। हजुरलाई देखेपछि बिग्रेको सायद पनि सफ्रिन्छ भनेर टोलका मान्छेले त्यसै भनेका होइनन् के? अब अरूको के कुरा, हजुरसँग भेट भएको दिन मेरा पनि कति कामहरू राम्ररी बनेका छन्।
भाइ, मेरो कारणले होइन, ईश्वरको कारणले हो। श्रद्धा राख्यो भने उनी ईश्वरले सबै काम सहज बनाउँछन्। यो लियो भगवानको प्रसाद, बोली र व्यवहार शुद्ध गराउँछ।
प्रभुरामजी, प्रभुरामजी, मन्दिरमा आफ्नो मोबाइल बिर्सेर आउनुभएछ।
जय श्रीमन्नारायण।
कसैले लगेको भए, हराएको भए त बित्तासै पर्थ्यो नि। अहिलेको जमाना यो जिनिस नभई मान्छेको कामै नहुने भएको छ। लिनुहोस्।
पुजारीजी, भगवानको बास हुने ठाउँमा हराउँदैन के? अब कसैले लगेकै थियो भने पनि अब मेरो हो भन्ने थाहा पाएपछि त ल्याइदिइहाल्थ्यो नि, तपाईँले जस्तै।
त्यही त, प्रभुराम दाजुको सामान भनेपछि टोलका मान्छेहरूले उहाँको घरमै पुर्याइदिने गरेकै हो। बित्थामा पुजारीजी मन्दिरदेखि यहाँसम्म दौड्ने धौ गर्नुभयो।
हजुरको ईश्वरप्रतिको आस्था मलाई राम्ररी थाहा छ प्रभुरामजी, तर अहिले जमाना अलिक बदलिएको छ क्या।
जय श्रीमन्नारायण।
अब मान्छेहरूको भरै हुन छोडेको छ। आफ्नो सामानको ख्याल राख्ने बानी पनि बसाल्नुहोस् है। लौ त।
दाजु, पर्सि बिहान हाम्रो घरमा नारायण पूजा छ, निम्तो गरे आउँदिन भन्न पाउनुहुन्न है। मैले आफन्तलाई त्यो दिन हजुरको भजन सुन्न पाइन्छ भनेर बोलाएको छु के।
ल ल भाइ, अवश्य आउँछु। जय श्रीमन्नारायण।
बाबा, सबैले हजुरलाई किन यति रेस्पेक्ट गर्छन्?
बाबु, ईश्वरमाथि आस्था राखेर सधैँ राम्रो काम गर्यो भने मलाई मात्रै होइन सबैलाई रेस्पेक्ट गर्छन्। अनि ईश्वरले भक्तहरूको लागि सधैँ भलो हुने काम गर्छन्। यो चाहिँ नबिर्सिनु।
कसरी बिर्सिन सक्छु म? जन्मेदेखि हस्पिटलको बेडमा अन्तिम सास लिँदासम्म आमा ईश्वर ईश्वर भनेर पुकार्नुहुन्थ्यो। मैले पनि ईश्वर भन्ने शक्ति छ भनेर प्रभु मलाई जन्माउने मेरी आमालाई बचाइदिनुहोस् भनेर सधैँ प्रार्थना गर्थेँ। तर क्यान्सरले आमालाई लग्यो। त्यो दिनदेखि मैले थाहा पाएको कुरा के हो भनेदेखि ईश्वर हुन्नन्। नभएको वस्तुलाई पुकार्नुको साटो आमाको उपचारको लागि पैसा कमाएको भए जाबो क्यान्सर त मैले अमेरिका लगेर पनि निको पार्न सक्थेँ।
आमाको डेथ सायद ईश्वरकै इच्छा थियो विराट, त्यही मानेर पनि चित्त बुझाउन सक्थ्यौ। तर तिमी पुरै।
म पुरै बदलिएँ भन्न खोजेको हो तिमीले, मलाई थाहा छ। बदलिएर खुसी पनि छु। जति पनि दुःखहरू आउँछन् त्यसलाई प्र्याक्टिकल्ली सल्भ गर्न सक्ने भएको छु, किनकि ईश्वर छ र त्यसले गर्छ भन्ने मिथ्या भ्रमबाट मुक्त भएको छु म। एनिवे, तिमीलाई के चाहिएको त्यो भन।
20 लाख रुपियाँ, त्यो पनि 2 हप्ताभित्रमा। एकल महिला आश्रम बनाउन चन्द्रागिरी पारी जग्गा किनेकी छु, तर त्यहाँ झुपडी बनाउन पैसा पुगेन। आफूसँग क्यास भएको भए वा अरू कुनै सोर्स भएको भए माग्दिनथे। दाइसँग पनि त्यही घर र घरभाडाको कमाइ बाहेक अर्थोक छैन, त्यसैले तिमीलाई नै रिक्वेस्ट गरे हो।
भनेपछि सो कल्ड धार्मिक महिला अब पाप गरेर निस्किनु भएको?
जेसुकै सोच, तर 20 लाख रुपियाँ चाहिँ म्यानेज गर, नत्र डिभोर्स हुँदा न्यु रोडमा तिम्रो अर्को पनि घर भएको कुरा लुकाएकोमा अदालतमा मुद्दा हाल्न सक्छु, विचार गर। प्लिज, राम्रो काम गर्न जाँदैछु के, सोसल वर्कमा सपोर्ट हुन्छ, सोच न। दाइको सपोर्ट लिनुपर्ने अवस्था नबनाऊ न प्लिज।
वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। हे सर्वशक्तिमान परमेश्वर प्रभु, हजुरको कृपाले यो श्री सम्पत्ति, सुख, स्वास्थ्य सब पाएको छु। सधैँ आशीर्वाद दिइरहनुहोस् प्रभु।
प्रभुराम दाजै, ईश्वरले दिएर तिमीले श्री सम्पत्ति पाएको होइनौ के, आफैले कमाएका हो। ईश्वरले आशिष दिँदैनन्, भए पो दिनु।
विराटजी, यो संसारको सृष्टि पनि ईश्वरले नै गरेका हुन्। तिमी हामी पनि ईश्वरले नै दिएर बनेका हौँ।
म त मेरा बाआमाले जन्माएर बनेको हुँ। यो धरतीमा जे उम्रिन्छ, जे फल्छ त्यो खाएर लाएर हुर्केको हुँ।
यो ब्रह्माण्ड, यो ग्रह, यी सब कुरा ईश्वरले नै सृजना गरेका हुन्। मैले पहिले भनेको थिएँ त तिमीलाई, बिर्स्यौ?
लामपुच्छ्रे तारा र सूर्य एक आपसमा ठोकिएर बनेको हो। साइन्सले प्रमाणितै गरिसक्यो भनेर मैले तिमीलाई पहिला पनि भनेको थिएँ, तिमीले बिर्सेछौ के र?
यो नक्षत्र, ग्रह, यो ब्रह्माण्डको सिर्जना पनि ईश्वरले नै गर्नुभएको हो। तिमीलाई पनि त आफ्नो बुवा आमाले जन्माउनु भएको होइन र? आफै सबै आफै कसरी बन्न सक्छ?
प्राकृतिक घटनाक्रमले भनिएको थियो त। यो संसारमा जति पनि कुराहरू भइरहन्छन् त्यो सबै प्राकृतिक रूपमै घटिरहन्छन्। यसमा हुँदैन भएको तिम्रो त्यो ईश्वरले केही लछारपाटो लाउँदैनन् दाजै।
प्राकृतिक घटना पनि ईश्वरले नै घटाउने हो साहेब।
ए त्यसो भए हामी बिच जुन गलफत्ती भइरहेछ त्यो पनि ईश्वरले नै गराएका हुन् त?
अब यो बाहेक अरू कसले रच्न सक्छ यो लीला?
ए यो पनि ईश्वरले नै गराएका हुन्। तिमी कुनै दिन कङ्गाल भएछौ भने नि त्यो पनि ईश्वरले नै गरेका हुन् भनेर ईश्वरको आराधना गरेर बस्नु हो। त्यो दिन म तिमीलाई ईश्वर हुँदैनन् भनेर प्रमाणित गरौँला।
बाबा, म अलिक कन्फ्युज भएँ के, साँच्चीकै ईश्वर हुन्छन्? हामी साँच्चीकै कङ्गाल हुन्छौँ र?
हुन्छन् बाबु, ईश्वर हुन्छन्। ती साहेब नास्तिक हुन् के, ईश्वर नमान्ने, त्यस्ताको कुरा पत्याउनुहुन्न। तिमी हामीले त ईश्वरको भक्ति गरिरहने हो। ईश्वरले सच्चा भक्तलाई सधैँ हेरिरहन्छन्। हेरिराख, त्यो मान्छेलाई एक दिन ईश्वर मान्ने बनाएरै छाड्छु।
मैले मानेकै छु त, भोलि नै भने पनि बेच्न तयार छु, तर छिमेकी बनाउँदो यस्तो छ कि ओहो कुरै नगरौँ। धर्म पूजा ईश्वर भनेपछि हुरुक्कै हुन्छ, त्यसैको नाममा हल्ला गरिरहन्छ है।
ओहो, गाह्रो पो होला। क्लाइन्टले घर एकदमै शान्त एरियामा हुनुपर्छ, पैसाको चिन्ता नलिनुहोस्, मिलाएर दिन्छु भनेको छ। बस त्यो घर हेर्ने मान्छे आउने दिन त्यो मान्छेको हल्ला नसुन्नुहोस्, त्यति मिलाउनु न।
हो गाह्रै छ हो, धार्मिक कुरामा बोल्न पनि भएन, ऊ मान्न तयार पनि छैन। एक दिन हल्ला नगरी पूजा गर न त भनेको मेरा बाबै टोलका सबै मान्छे बोलाएर यो मान्छे नास्तिक हो, यसले मलाई धर्म गर्न दिएन भनेर रडाको मचाएर हैरान गर्यो।
त्यसो भए कुर्नु बाहेक अर्को उपाय छैन सर। 2-4 महिना हेरौँ, अरू कुनै शान्त एरिया नचाहिने ग्राहक भेटिन सक्छ क्या।
ओहो सङ्गमजी, पैसाको अर्जेन्ट नै छ। 2 हप्ताभित्रमा मैले मेरो भुपू श्रीमतीलाई 20 लाख बुझाइनँ भने त्यसले मेरो न्यु रोडको घरमा अंश मुद्दा ठोक्छु भनेकी छे। तत्कालै यो घर नबिके पनि बैनाको पैसाले भए पनि त्यसको मुखमा बुझो लगाइदिन पाए चाहिँ ढुक्क हुन्थ्यो। कसरी पर्खिनु?
एउटा उपाय छ, ऊ नभएको बेलामा मलाई खबर गर्नु न त, म त्यही दिन घर देखाउन ल्याउला।
बाबा, यो चाहिँ किन निकाल्नु भएको?
आजदेखि एक महिनासम्म घरभित्र होइन, घर बाहिर बसेर भगवानको भजन कीर्तन गर्ने हो। कमसेकम यही बहानामा त्यो नास्तिकको कानसम्म भगवानको भजन पुग्यो भने ईश्वर छन् भनेर मान्न कर लाग्छ नि।
अनि टोलका मान्छेले हल्ला गरे भनेर रिसाउँदैनन्?
झन् खुसी हुन्छन्, मन शान्ति हुन्छ, धर्म गर्यो भनेर स्याबासी दिन्छन्। बरु तिमीले चाहिँ सुरमा गाउनु नि, बेसुरा गायो भने चाहिँ भगवान होइन टोलका मान्छेहरू चाहिँ रिसाउन सक्छन्।
सुरमा त म गाइहाल्छु नि, तर म अलिक कन्फ्युज भएँ कि।
के कुरामा?
ईश्वर छन् भने कहाँ छन्, कस्ता देखिन्छन्, के गरिरहेका छन्, अनि कसले उहाँलाई कहिले देखेका छौ?
बाबु प्रसाद, ईश्वर स्वर्गभन्दा माथि बस्छन्। उनी निराकार भएकोले उनको कुनै आकार हुँदैन।
आकार नभएपछि भगवानलाई कसले देख्यो भन्ने त कुरै आउँदैन नि। र ईश्वरले सच्चा भक्तको जहिले पनि भलो गर्छन् र सच्चा भक्तले ईश्वरलाई जहाँ पनि जहिले पनि देख्न सक्छन्।
तपाईँले पनि देख्नु भएको छ ईश्वरलाई?
नडाँटी भन्नुपर्दा अहिलेसम्म मैले देख्न सकेको छैन बाबु। सच्चा भक्त हुन सकेको छैन कि म, तर ईश्वरको भक्ति गरिरहेँ भने अवश्य देख्न पाउँछु। बाँचुन्जेल नदेखे पनि मरेपछि देख्न पाउँछु।
बाचुन्जेल देखे पो केही त, मरेपछि त कसले पत्याओस्।
यता आऊ न, यता आऊ न, यता आऊ न। कडा भक्तिले ईश्वरलाई देख्न सकिन्छ क्या। हेर, सुदामाले पनि कृष्णलाई भक्ति भएकै कारण देखेका हुन् भनेको होइन, बिर्स्यौ? ल अब तल गएर भजन कीर्तन गरेर मनको मैलो सफा गर्ने। म जे जे भन्छु सुरु सुरु त्यो गर्ने।
एक्ज्याक्टली मैले भने जस्तै गर्दै जानुहोस् न सङ्गमजी। दायाँ बायाँ परेको त म बेहोरिहाल्छु नि, बस मलाई ऊ बस्ने घर चाहिँ देखाइदिनु पर्यो।
कुनै पुरानै दुश्मनी हो र हजुरको?
नयाँ नयाँ हो। 3 वर्ष अगाडि भक्तपुरमा एउटा ट्याक्सी र बाइकको एक्सिडेन्ट भएको थियो र उताबाट जानले माछाको लम्फू केटाको बाइकले हानेको थियो। ठाउँको ठाउँ त्यो केटा मरेको देख्दा बाबा डरले भाग्नै लाग्दा त्यो चुतियाले बडो धर्मात्मा भएर मेरो बाबालाई समातेर पुलिसलाई बुझाएको थियो। अझै पनि बाबा जेलमै हुनुहुन्छ। हाम्रो परिवार बर्बाद गर्ने त्यो हरामीलाई त त्यतिकै छाड्दिनँ म। ऊ बस्ने ठाउँ अहिले बदलिएको रहेछ, तपाईँलाई त थाहा होला नि।
हरिदादाले नभनेको भए यो काम गरिदिन थियो होला महिमा चाहिँ। अब उहाँसम्म हजुरको पहुँच छ भने यो काम नगरी पनि भएन। तर कामको फिस नलिई त हात हालिन्न।
ढुक्क हुनुहोस्, तपाईँले सोचेको भन्दा पनि धेरै पाउनुहुन्छ। बस मलाई ऊ बस्ने ठाउँ चाहिँ देखाइदिनु पर्यो र अरू काममा पनि साथ दिनु पर्यो।
अरू काम पहिलो कामको फिस पाएपछि सोचौँला। अहिलेलाई उसको ठाउँ हेर्न हजुर घर किन्ने ग्राहक बनेर जान सक्नुहुन्छ। तपाईँले सोचेको सब काम पुरा होस्, बस त्यही प्रार्थना गर्नुहोस्।
हे ईश्वर तिम्रो कृपाले, हे ईश्वर तिम्रो कृपाले, सारा संसार उज्यालो छ। हे ईश्वर तिम्रो कृपाले, सारा संसार
ऊ सधैँ यसरी नै भजन गाउँछ?
होइन नि, आज स्पेसल डे भएर होला।
उज्यालो छ। तर प्रभु, तर प्रभु, तर प्रभु, तर प्रभु, कोही मान्छेको मन अझै कालो छ, कोही मान्छेको मन अझै कालो छ।
यो चुतियाको कतिखेर स्पेसल डे पर्छ थाहै हुन्न।
स्वागत छ है, नमस्कार। कस्तो राम्रो साइटमा आउनु भएछ नि। तपाईँहरू आइपुग्नु पनि उता भजन सुरु हुनु पनि एकैचोटि भएछ।
स्वर त मान्छु विराटजी, तर यो हल्ला र आडम्बर अलिक मन पर्दैन। हल्ला बाहेक तपाईँको घर मैले खोजे जस्तै शान्त ठाउँमा रहेछ।
यो एउटा हल्ला त म तुरुन्तै रोकिदिइहाल्छु नि, पर्खनुहोस् है।
सङ्गमजी,
ईश्वर तिम्रो कृपाले।
दाजु हजुरको भजन एकैछिन रोकिदिनु न। अहिले भर्खरै रोक्नु भयो नि, हो यसरी नै। उता हाम्रो एउटा निकै अर्जेन्ट र गम्भीर कुरा हुँदैछ क्या।
अर्जेन्ट र गम्भीर कुरा भए बाहिर गर्नुको साटो भित्रै गएर गर्नु नि। मैले चाहिँ भजन किन रोक्नु भाइ? तर प्रभु,
भजन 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 गाउनु मन छ भने भित्र गएर गाउनु न। यो सार्वजनिक बाटो छेउमा बसेर किन गाउनु? रोक्नुहोस् यो एकैछिन। गाउनै मन छ भने भित्र पूजा कोठामा गएर गाउनु होला।
भगवानको भजन कीर्तन भनेको सार्वजनिक ठाउँमै गाउँदा राम्रो, वरपरका नास्तिकहरूको कान पनि सुनेर पवित्र हुन्छ के। ल भाइले पनि ठुलो स्वरमा जय श्रीमन नारायण भन्नुहोस्। तर प्रभु,
दाजु प्लिज हजुरको यो भजन रोकिदिनु न। भोलिदेखि मन लागे जति गाउनु होला, तर आज चाहिँ प्लिज।
अनि के खालको मान्छे हो भाइ तिमी? आजैदेखि एक महिनासम्म निरन्तर भजन गर्ने भनेर सुरु गरेको, सुरुकै दिन त कसरी रोक्नु? ए भाइ, यसरी अर्काको साधनामा चाहिँ यो रोक्न लाउ त। भजन त म ज्यान गए पनि रोक्दिनँ। तर प्रभु, तर प्रभु, कोही मान्छेको मन अझै कालो छ, कोही मान्छेको
यो ठाउँ र तपाईँको छिमेकी कस्ता रहेछन् मैले थाहा पाइसकेँ विराटजी, बित्थैमा हो हल्ला नगरौँ। हस् त, यो घर अरू कसैलाई नै बेच्ने प्रयास गर्नु होला।
महिमाजी,
मन अझै कालो छ, कोही मान्छेको मन अझै कालो छ।
हेलो हेलो मिस्टर, तिम्रो हुँदै नभएको ईश्वरको भजन गाउँदा मेरो आँखै अगाडिको घर बिकेन भन्ने थाहा पायौ?
त्यो कुरो त मैले कसरी थाहा पाउनु र भाइ?
किन तिम्रो ईश्वरले भनेनन् विराट अप्ठ्यारोमा छ, विराटले घर नबेची भएको छैन, आज एक दिन हल्ला नगरी बस है भनेनन् तिम्रो ईश्वरले?
अङ्कल, भगवान्ले सबैलाई तिमी त्यो गर तिमी यो गर त भन्दैनन् होला नि।
भन्नलाई पहिला ईश्वर हुनु परेन, छँदै छैन यार। किन यो रमिता देखाएर मलाई दुःख दिएको?
ए भाइ, तिम्रो काम जानी जानी बिगारेको होइन के? लु अन्जानमै मबाट केही गल्ती भएको रहेछ भने माफी मागेँ नि त। तर भाइ, यसरी बच्चाको अगाडि विधाता छैनन् भनेर चाहिँ नभन त, नराम्रो असर पर्छ कि।
ए अँ, म माथि परेको असर चाहिँ तिमीले नबुझिदिने। 2 हप्ताभित्रमा मैले जसरी पनि 20 लाख जम्मा गर्न सकिनँ भने 1 लाख भाडा आउने न्यु रोड घर बेच्न बाध्य छु म।
भाइ, क्यास पैसा त मसँग ब्याङ्कमा पनि छैन, तर हेर है, 15 तोला सुन घरभित्र, 15 तोला सुन घरभित्रै छ, त्यही बेचेर तिम्रो काम चलाऊ। छिमेकी भएको नाताले त्यति सहयोग त गर्न पाउँछु होला नि मैले।
लुभो परेन। तिम्रो पैसा लिएपछिको तिम्रो करकर सुन्नुभन्दा नि मलाई मर्न सजिलो हुन्छ। तिम्रो सुन तिमी आफैसँग राख, नभए तिम्रो हुँदै नभएको ईश्वरलाई चढाइदिनु।
बाबु प्रसाद, मैले त उसकै भलाइको लागि कुरा गरेँ होइन र।
तिमीलाई त नि ईश्वर छैनन् भनेर प्रमाणित गरेर देखाउँला, कुरेर बस्नु।
यतिका धेरै के हो हजुर यो सब? के का लागि दान गर्न आँट्नुभयो?
फलफुल र खानेकुरा हुन् पुजारीज्यू, मन्दिरमा आएका दिनदुखीहरूलाई हजुरकै हातले बाँडिदिनु होला। अन्जानमै मबाट कसैको काम बिग्रिएको छ, त्यसैले क्षमा पूजा गरेर दान गर्न खोजेको।
जानाजानी गरेको पो पाप, अन्जानमा गरेको काम त ईश्वरले पनि त्यसै माफी गरिहाल्नुहुन्छ नि।
ईश्वरले माफ गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छ, तर मनको शान्तिको लागि हो के पुजारीज्यू। जय श्रीमन नारायण।
एउटा बक्सा मलाई पनि दिनुहुन्छ? भोक लागेको थियो, खाना बाँडेको थाहा पाएर आएँ। एउटा बक्सा मलाई पनि दिनुहुन्छ कि?
भगवानको बास हुने ठाउँमा आउनु भएको छ, किन नहुनु? लिनुहोस्, चाहिन्छ भने अझै एक दुईटा लान सक्नुहुन्छ। जय श्रीमन नारायण।
Thank you श्रीमन नारायणका भाइ, भगवानको नाममा सधैँ यस्तो सेवा गरेको देख्न पाइयोस्। तर आडम्बरबाट चाहिँ बच्नुहोस् है, नत्र सच्चा भक्तलाई पनि अप्ठ्यारो पर्न सक्छ।
जय श्रीमन नारायण।
ल, बाहिरबाट पनि दोषमुक्त पारिदिएको छु, भित्रबाट गुरुजीले पारिसक्नु भएको होला। तिमी मात्र होइन, अब यो तिम्रो घर पनि दोषमुक्त भयो। भाग्यमानी रहेछौ नि, नत्र तिमीले हामीलाई भेट्ने नै थिएनौ। ईश्वरमाथिको यस्तो भक्ति सदा कायम राख्नु, कल्याण हुन्छ।
मेरो भक्ति त सदा कायम रहन्छ महाराज। बस मबाट पाप नहोस् यही प्रार्थना गर्छु। जय श्रीमन नारायण।
दुखी दरिद्रहरूको सेवा पनि गरिरहनु, ईश्वरको वास तिनीहरूमै हुन्छ। हामी भनेको त सत्कर्मको बाटो देखाउने मात्र हो, कर्म त तिमी आफैले गर्नुपर्छ।
कर्मण्डे बाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर तर फलको आश चाहिँ नगर है बालक। फलको आशमा आफूलाई कदापि दुखी नबनाउनु।
अवश्य माता महारानी, मैले त केवल ईश्वरको भक्ति मात्र गर्ने हो। कस्तो फल दिन्छन् भनेर व्यर्थमा किन चिन्ता गर्नु? अब हजुरहरूले आफ्नो कर्म सकिसक्नु भएको छ, मेरो सेवा भन्नुहोस्।
दानको आशले तिम्रो गृह शुद्धि गरेका होइनौ बालक, ईश्वरप्रतिको भक्ति देखेर गरेका हौ। गरिबहरूको सेवा गर, ईश्वर प्रसन्न रहनेछन्।
जय श्रीमन नारायण।
ल त बालक, आज्ञा देऊ, हामीलाई अन्त पनि जानु छ।
बुवा, हजुरलाई भोलि स्कुलमा बोलाएका छन्। 3-3 महिनाको फिस बाँकी रहेछ। भोलि चाहिँ जसरी भए नि ल्याउन भन्नुभएको छ सरले।
ओहो, यताको भक्तिमा त्यताको कुरा त बिर्सिएछ। तर चिन्ता नगर बाबु, भोलि नै 3 तोला जति सुन बेचेर तिम्रो स्कुलको फी तिरौँला। अनि बेलुका दरबार स्क्वायरतिर पनि घुम्न जाउँला। देखुन्न ती ज्वाइँले हाम्रो खुसी पनि।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरो नगर न डियर। अब 20 लाख रुपियाँ लिन आए कि म तिम्रो घरै बिकेन भनेर चाहिँ कसरी रुनु? बहाना नबनाई खुरुक्क पैसा दिन्छौ कि भोलि नै गएर मुद्दा हालौँ?
मोहिनी, मोहिनी प्लिज बुझ्ने कोसिस गर न। मसँग अहिले 20 लाख रुपियाँ छैन, क्यास 10 लाख छ, त्यो लिएर जाऊ। बाँकीको 10 लाख 2-4 दिनमा दिउँला, विश्वास गर।
विश्वास तिम्रो, जसले चाहिँ ईश्वर भगवान्माथि त विश्वास गर्दैन, जो आफूभन्दा बाहेक अरूले मानेको कुरालाई कहिल्यै पनि मान्दैन, यस्तो मान्छेको विश्वास मैले कसरी गर्नु? विश्वास भएको भए डिभोर्स किन दिन्थे?
प्र्याक्टिकल नभएर यो संसारमा जे हुन्छ त्यो नेचुरली नेचुरल सिस्टमले हुन्छ र एक्सनको रियाक्सन हुन्छ भन्ने सामान्य कुरा नबुझेर भगवान ईश्वर भनेर बकबक गरेर सधैँ ईश्वर भगवान मन्दिर पूजापाठ भनेर मेरो कान नपकाएको भए नि म तिमीलाई छोडेर 4 वर्ष युरोप त जाने थिइनँ नि।
फर्केपछि पनि त मेरो कुरा बुझ्न सक्थ्यौ, कहिले बुझ्यौ? तिमी नभएको बेला म ईश्वरकै आराधना गरिरहेकी हुन्थेँ। मेरो श्रीमान चाँडै फर्कियोस् भनेर कति मन्दिर मन्दिर धाएँ, कति पूजा लाएँ, आखिर त्यसकै फलले तिमी फर्किएका थियौ। कहिले बुझ्यौ?
तिम्रो धर्म कर्म र ईश्वरको आराधनाले फर्केको थिइनँ म। 4 वर्ष युरोप बसिसकेपछि आफ्नै देशमा पनि केही गर्न सकिन्छ भनेर तिम्रो याद आएर तिम्रो माया लागेर फर्केको थिएँ। तिमीले कहिले बुझ्ने प्रयास गर्यौ? के बुझ्थ्यौ? जस्तो दाई त्यस्तै बहिनी त हो।
दाइसँग मलाई नदाज है, म दाइभन्दा अलग्गै बसेकी छु, मेरो आफ्नै अलग्गै पहिचान छ।
थाहा छ मलाई, माताजी भनेर आश्रम चलाएर बसिसकेको छ। माइतीमा नबसे नि तिम्रो पारो चाहिँ नि ठ्याक्कै माइतीकै छ। यहाँ घरै नकिन्नु पर्ने रहेछ। तिमी नबसे नि तिम्रो त्यो दाईले नि तिमी जस्तै मेरो कान खाइरहेको छ सधैँ।
विराट प्लिज, मेरो बारेमा मन लागेको बोल्दा हुन्छ, तर प्रभुराम दाईको बारेमा जे पाए त्यही कुरा नगर। डिभोर्स हुनुभन्दा अगाडि तिमी जस्तै देखिने न्युमा सोझो ईश्वर भक्त दाइकै अघि म नास्तिक जस्तो कुरा गर्थेँ। दाईको विश्वासै तोडिदिएकी थिएँ। अहिले पनि म दाईभन्दा पर बस्नुको कारण दाईको ईश्वर भक्ति नै हो, किनकि म दाई जस्तो ईश्वर भक्त हुनै सकिरहेकी छैन, त्यो पनि तिम्रो कारणले।
नभएकै जाति बाँकी जिन्दगी खुसी भएर बाँच्छौ। तिमी 10 लाख चित्त बुझाउँछौ भने ठिक छ, होइन मलाई 20 लाखै चाहिन्छ भन्छौ भने एकछिन पर्ख, म तिम्रो दाईसँग मागेर दिउँला। हिजो सुन बेचेर भयो भने म तपाईँलाई सहयोग गर्छु भनेको थियो, आज म तिम्रो ढिपीको लागि तिम्रो स्वाट दाईसँग झुक्न तयार छु।
लौ न नि, बर्बाद भयो, लौ न नि। हे ईश्वर, यो के दिन देखायो तिमीले? मैले कुनै पाप त गरेकै थिइनँ, किन यस्तो दिन देखायो प्रभु? लौ न नि, बर्बाद भयो। ए लौ न, आजसम्मको मेरो पुँजी कुन पापीले उडाइदियो? ए भगवान, म बर्बाद भएँ।
बाबा, आत्तिनुको साटो के भयो भन्नुहोस् न।
के भयो भन्नु बाबु, हामी बर्बाद भयौँ।
दाई के भयो, किन यसरी आत्तिनु भएको?
दाईको ईश्वर हराउनु भयो कि क्या हो?
विराट प्लिज, दाई के भयो भन्नु न, किन यसरी आत्तिनु भएको?
बहिनी, आजसम्मको मेरो सबै कमाइ चोरी भयो। हिजोसम्म बाक्साभित्रै थियो 15 तोला थियो, आज कसले चोर्यो थाहै भएन। म बर्बाद भयो।
आफ्नो ईश्वरलाई सोध्नु भएन? नसोधे भए सोधिहेर्नुहोस्, कसले कहिले चोर्यो भनिदिन्छन् कि।
धेरै बकबक नगर विराट, तिमी भुपू भए पनि ज्वाइँ नाता नपर्ने भएको भए तिम्रो थुतुनो।
दाई यस्तो बेला बाजेर फाइदा छैन कि, जाम पुलिसमा गएर रिपोर्ट लेखाइहालौँ। बरु हिजो अस्ति तपाईँको घरमा को को आएका थिए त्यो त याद छ नि हजुरलाई?
त्यो त मलाई पनि याद छ, उहाँका परम मित्रहरू आएका थिए। ईश्वरकै नाममा ईश्वरकै भक्तको घरमा ईश्वरकै लागि सुन चोरा लिएर गएछन् नि, कत्रो धर्मको काम गरेछन्।
चुप लाग विराट। उहाँहरू जस्तो मान्छेले त्यस्तो काम गर्नुहुन्छ भनेर म सोच्न पनि सक्दिनँ। यो त कुनै पापीले मलाई निचो देखाउन गरेको काम हो या ईश्वरले नै मेरो परीक्षा लिन खोज्दै हुनुहुन्छ?
मेरो परीक्षाको के हुन्छ? पर्सिसम्म फिस नबुझाए मलाई परीक्षामा बस्नै दिँदैनन् रे।
नाति बाबु, भगवान छन्, उनीहरूले हेर्छन्। बहिनी, बरु पुलिसकोमा जान साथी जाइदिन्छ, तिमीसँग स्कुटर त छ नि।
त्यो जाँदा ईश्वर भक्तको रूपमा आएका लुटेराहरूको अनुहार राम्रोसँग याद गरेर जानु होला। हुलिया बताउनु भयो भने पुलिसलाई समाउन सजिलो हुन्छ।
चुप लाग ज्वाइँ साहब, भन्नाले बुबु ज्वाइँ साहब, एकछिन आफ्नो सल्लाह आफैसँग राख्नुहोस् न है। के गर्दा राम्रो, के नगर्दा राम्रो हामीलाई पनि राम्रोसँग थाहा छ।
बाबु प्रसाद, आँखा खोल्न बाबु। दाइ हेर्नु न, प्रसादलाई त के भएछ?
नाति है बाबु, ईश्वर छन् बाबु।
यसलाई ईश्वरकोमा होइन, सिधै हस्पिटल लैजानु होला भुपु जेठानज्यू। भुपु श्रीमतीज्यू।